नेकपा एमालेका सांसद दयालबहादुर शाहीले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेप्रति कटाक्ष गरेको छन्। सोमबार बसेको संसद बैठकमा बोल्ने क्रममा उनले लामिछानेप्रति कटाक्ष गरेका हुन्। लामिछानेलाई भगौडाको संज्ञा दिँदै शाहीले अहिले सहकारी डुबाएर नयाँ पार्टी खोलेको आरोप लगाएको छ। सङ्कटकालमा देश छोडेर विदेश गएका भगौडाहरूले अहिले नयाँ पार्टी खोले, सहकारी डुबाए र तमझमसहित जीबी राईको पैसाले बर्खाका च्याउहरू उम्रिए, उनले भने। भिजिट भिसा प्रकरणलाई लिएर रास्वपाले संसद बहिष्कार गरिरहेको छ। यही प्रसङ्ग निकाल्दै शाहीले त्यसलाई नौलो मान्न नपर्ने बताएका हुन्। अहिले जो संसद बहिष्कारको आवाज छ, जसले निष्ठा हुँदैन, जसको मेहनत परेको हुँदैन, उसले बहिष्कार गर्नु, संसदीय अभ्यासलाई व्यवस्था गर्नु नौलो होइन, उनले भने।
अहिले सम्पूर्ण भोगाइपछि सङ्कटकालमा देश छोडेर विदेश गएका भगौडाहरूले अहिले नयाँ पार्टी खोले, नयाँ सहकारी डुबाएर एउटा पार्टी खोल्यो र तामझामसहित जीबी राईको पैसाले अनि बर्खाका च्याउहरू उम्रिए। अहिले जो बहिष्कारको आवाज छ, जसलाई निष्ठा हुँदैन, जसको मेहनत परेको हुँदैन, त्यस्ताले बहिष्कार गर्नु, संसदीय व्यवस्थालाई बदनाम पार्नु अनौठो कुरा होइन।